कतिलाई याद छ? Guess this fruit name. हाम्रोतिर त हामी चुली भन्छौँ होइन, तपाईँहरूको चाहिँ ठाउँ अनुसार यो त्यो रिजन अनुसार बेग्लै बेग्लै नाम भन्छ होइन। अनि हामी चाहिँ चुली भन्छौँ। अनि हामी चाहिँ गाउँमा पहिला त्यो यस्तो हुन्छ यो चाहिँ लेख, यो चुली भयो, यो भाग खाने। औ नाइस यार, कति दिनपछि खाएको यार मैले यार। यो चाहिँ गाउँमा पहाडी एरियातिर पाउँछ होइन। अनि यस्तो नाइस यार ब्रो यार, कतिलाई याद छ होला हाम्रो गाउँतिरको मान्छेहरूलाई। यस्तो चाहिँ यसो पाकेको चाहिँ हामी लगेर जान्थ्यौँ, झोला लगेर जान्थ्यौँ, झोलामा लिएर आयो अनि यस्तो यस्तो बनाएर सुकाउने, त्यो जस्तातिर सुकाउने। अनि यो सुकेपछि झन् अरू ड्राई ड्राई हुन्छ, मिठो हुन्छ। अनि यो पनि फ्याँक्दैनौँ किनकि यसको भित्र बदाम टाइपको हुन्छ, यसको ओइल निस्किन्छ, ओइल बनाउँछन्। मिठो छ यार, फ्याँक्न मन लाग्दैन। नाइस यार। यो चुलीसँग धेरै बचपनको यादहरू जोडिएको छ क्या मेरो त, मेरो होइन प्रायः हाम्रो गाउँतिरको मान्छेहरू सबैको क्या लास्टै यादहरू जोडेको। यो अब सिजन आउँदैछ यसको, हामी स्कुलको त्यो ब्रेक टाइममा न भागी भागी गएर चुली खान जान्थ्यौँ क्या, चुली भन्छ होइन, चुली खान जान्थ्यौँ क्या हामी भागी भागी। तराईको मान्छेहरूले काँचो आँप खान्छ, आम होइन, यसको पनि काँचो हुन्छ, हल्का सानो सानो हुन्छ, त्यसलाई हामी नुनसँग चोपेर खान्छौँ तराईको हाम्रो, किनकि तराईतिर यो पाइँदैन, यहाँ पहाडतिर आँप पाइँदैन, अनि हामी चोपी चोपी खान्थ्यौँ क्या नुनसँग, हल्का अमिलो अमिलो हुन्छ, नुनसँग चोपी चोपी खान्थ्यौँ। यसको अचार पनि बनाउँछ घरतिर। अनि आज चाहिँ होटलमा कहाँ देखेर मैले चार पाँचवटा लुकाएर लिएर आएको खानलाई, अनि कस्तो सेयर गर्न मन लाग्यो त्यही भएर सेयर गरेको। कस्तो लाग्यो भिडियो?